यतिबेला रुस युक्रेन शान्ति वार्ता फेरि चर्चामा छ। भर्खरै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस युक्रेन युद्धको अन्त्यका लागि 28 बुँदे शान्ति योजना तयार पारेका छन्। उनको यो प्रस्तावले युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई निकै ठूलो महासंकटमा ल्याइ पुर्याएको छ। ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले मिलेर तयार पारेको यो सम्झौता सतहमा शान्ति बहालीको प्रयास देखिए पनि यो एकपक्षीय योजनाले युक्रेनलाई भयानक भू राजनीतिक र आर्थिक क्षति पुर्याउने निश्चित छ। विश्लेषकहरूले यो योजना युक्रेनको लागि विनाशको रेसिपी भएको बताएका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस युक्रेन युद्धको अन्त्यका लागि तयार पारेको 28 बुँदे शान्ति योजना किन यति बेला विश्वभर विवादको घेरामा छ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ।
ट्रम्पको यो 28 बुँदे शान्ति योजना युक्रेनको हित विरुद्ध छ र यसले मस्को अधिकतम मागहरूलाई स्वीकार गरेको देखिन्छ। योजनाको पहिलो बुँदामा युक्रेनको सार्वभौम सत्ताको पुष्टि गरिने भनिए पनि यो युक्रेनका लागि आफैमा ठूलो धोका हो, किनकि यदि यो शान्ति सम्झौतामा हस्ताक्षर भए सबैभन्दा पहिले युक्रेनको जमिन टुक्रा पारिनेछ, त्यसपछि बाँकी रहेको भूभागलाई मात्र सार्वभौम सत्ताको रूपमा पुष्टि गरिनेछ। यस योजनाको सबैभन्दा महत्त्वपूर्ण र घातक पक्ष भनेको रुसले बल प्रयोग गरेर कब्जा गरेका क्षेत्रहरूलाई औपचारिक रूपमा रुसी फेडरेसनको हिस्साको रूपमा मान्यता दिनु हो। यस अन्तर्गत रुसद्वारा कब्जा गरिएको क्रिमिया, लुहान्स्क र डोनेस्कको सम्पूर्ण इलाका, चाहे त्यो रुसी नियन्त्रित क्षेत्र होस् वा युक्रेनी नियन्त्रित, औपचारिक रूपमा रुसलाई सुम्पिनेछ। साथै खेर्सन र जापोरिजियाका क्षेत्रहरूमा हालको सम्पर्क रेखाको आधारमा फ्रोजन स्थिति कायम हुनेछ र रुसको नियन्त्रणमा रहेको क्षेत्र रुसी फेडरेसनमा गाभिनेछ। क्षेत्रीय विभाजनको अतिरिक्त यो योजनाले युक्रेनको सैन्य क्षमतामाथि पनि नियन्त्रण कायम गर्न खोजेको छ। यस अनुसार युक्रेनले नेटोमा कहिल्यै सामेल नहुने कुरालाई आफ्नो संविधानमा समावेश गर्नुपर्नेछ भने नेटोले पनि भविष्यमा युक्रेनलाई सदस्यता नदिने प्रावधानलाई आफ्नो विधानमा राख्नुपर्नेछ, जसले युक्रेनको सबैभन्दा भरपर्दो सुरक्षा ग्यारेन्टीको ढोका सधैँका लागि बन्द गरिदिन्छ। युक्रेनी सशस्त्र बलको संख्यालाई समेत 6 लाखमा मात्र सीमित गरिनेछ र नेटो सेना युक्रेनभित्र तैनात हुन पाउने छैन। यस योजनाको अर्को महत्त्वपूर्ण पाटो भनेको अमेरिकाले सुरक्षा ग्यारेन्टीको नाममा युक्रेनबाट आर्थिक लाभ लिने प्रावधान हो। ट्रम्पले सुरक्षा ग्यारेन्टीको लागि युक्रेनले क्षतिपूर्ति तिर्नुपर्नेछ, त्यसबापत युक्रेनको दुर्लभ खनिज जस्तै कोबाल्ट र निकेलको 50% हिस्सा अमेरिकी कम्पनीहरूलाई दिनुपर्ने माग गरिएको छ। अमेरिकाले युक्रेनको ग्यास पूर्वाधार, डाटा सेन्टर र आर्टिफिसियल इन्टेलिजेन्स जस्ता महत्त्वपूर्ण उद्योगहरूको पुनर्निर्माण, विकास र सञ्चालनमा समेत संयुक्त नियन्त्रण राख्नेछ। यसबाहेक युक्रेनको पुनर्निर्माणमा रुसबाट जफत गरिएको सम्पत्तिबाट प्रयोग गरिनेछ, तर त्यसबाट प्राप्त हुने नाफाको 50% हिस्सा अमेरिकाले नै राख्नेछ। यसको मतलब यो योजना युक्रेनको लागि सुरक्षा ग्यारेन्टी भन्दा पनि आर्थिक लुटको माध्यम बन्नेछ। ट्रम्पको प्रस्तावले रुसलाई बम्पर लोटरी। ट्रम्पको यो योजना यता भ्लादिमिर पुटिनको लागि भने बम्पर लोटरी बन्नेछ। रुसले युद्धको मैदानमा जति सफलता पायो त्योभन्दा बढी कूटनीतिक जित यो योजना मार्फत हासिल गरेको छ। पुटिनले यो योजनालाई अन्तिम शान्ति सम्झौताको आधार बन्न सक्ने भन्दै आफ्नो खुसी व्यक्त गरेका छन्। यस योजनाले रुसलाई G8 समूहमा फेरि सामेल हुन आमन्त्रण गर्ने ढोका खोलेको छ। साथै रुसमाथि लगाइएका सबै विश्वव्यापी प्रतिबन्धहरूलाई चरणबद्ध र केस बाई केस आधारमा हटाउने बारे छलफल गरिनेछ। यो योजनाले रुसलाई आर्थिक रूपमा मात्र होइन, कूटनीतिक र सैन्य रूपमा पनि ठूलो लाभ पुर्याएको छ। अमेरिका र रुसले ऊर्जा, प्राकृतिक स्रोत र दुर्लभ पृथ्वी धातु उत्खनन लगायत आर्कटिक क्षेत्रमा समेत आपसी सहयोगका लागि दीर्घकालीन आर्थिक सम्झौतामा प्रवेश गर्नेछन्। यसको सबैभन्दा ठूलो र विवादास्पद बुँदा भनेको द्वन्द्वमा संलग्न सबै पक्षलाई युद्धको समयमा गरेका कार्यहरूका लागि पूर्ण माफी दिइनेछ भन्ने हो। यसले रुसी सेनामाथि लागेका युद्ध अपराधका सबै आरोपहरूलाई एकै झट्कामा समाप्त गरिदिनेछ, जुन युरोपियन युनियनले पुटिन विरुद्ध गिरफ्तारी वारेन्ट जारी गरेको अवस्थामा रुसको लागि ठूलो कूटनीतिक जित हो। यसरी रुसले 20% भन्दा बढी युक्रेनी भूभाग नेटोमा युक्रेनको प्रवेशमाथि स्थायी निषेध र विश्वव्यापी प्रतिबन्धबाट मुक्ति पाउने सुनिश्चित गरेको छ। जेलेन्स्कीलाई अमेरिकाको विश्वासघात। ट्रम्पको यो प्रस्तावले यतिबेला जेलेन्स्की निकै निरीह बन्न पुगेका छन्। उनीसँग अहिले न टेक्ने लौरो छ न त समाउने हाँगो, जसले गर्दा उनी पूर्ण रूपमा असहाय अवस्थामा छन्।
महत्त्वपूर्ण कूटनीतिक छलफलहरूमा उनलाई यसरी पाखा लगाइएको छ कि मानौ रुस युक्रेन युद्धको स्क्रिप्टबाट हटाइएको पात्र जसरी तिरस्कार गरिँदैछ। एउटा सार्वभौम देशको राष्ट्रपतिको अवस्था यतिबेला पूर्ण रूपमा असहाय अवस्थामा छ। उनले जसको भरोसामा रुससँग लड्ने प्रतिबद्धता गरेका थिए, तिनैले उनलाई आज एक्ल्याइदिएका छन्। जेलेन्स्कीमाथि अहिले अमेरिकी दबाव यति धेरै छ कि वासिङटन पोस्टको रिपोर्ट अनुसार व्हाइट हाउसले युक्रेनलाई थ्याङ्क्सगिभिङसम्ममा यो योजनामा हस्ताक्षर गर्न दबाव दिएको छ, नत्र रुससँगको युद्धमा अमेरिकी समर्थन पूर्ण रूपमा गुमाउने धम्की दिइएको छ। यो धम्की साधारण छैन, किनकि अमेरिकाले गुप्तचर सूचना आदान प्रदान, हतियार आपूर्ति र आर्थिक सहयोग सबै बन्द गरिदिने चेतावनी दिएको छ। युक्रेनको युद्धमा प्राप्त सफलताहरू ठूलो मात्रामा अमेरिकी गुप्तचर सूचनामा निर्भर थिए र यदि यो सहयोग बन्द भएमा पुटिनले युक्रेनलाई सजिलै चबाएर खाने निश्चित छ। युरोपेली राष्ट्रहरूले युक्रेनलाई नैतिक समर्थन दिए पनि उनीहरूसँग पुटिनलाई दबाब दिन सक्ने पर्याप्त सैन्य शक्ति वा आर्थिक स्रोत छैन। अमेरिकाले आफ्नो समर्थन फिर्ता लिएमा युरोपले युक्रेनको आवश्यकता पूरा गर्न सक्ने अवस्था छैन। रुसको औद्योगिक क्षमता यति बलियो छ कि उसले एक्लै एक हप्तामा जति आर्टिलरी सेलहरू उत्पादन गर्छ, त्यो सम्पूर्ण नेटो देशहरूले एक महिनामा पनि गर्न सक्दैनन्। यसरी अमेरिकाले युक्रेनलाई एक्ल्याएर एकतर्फ बलियो रहेको पुटिनको अगाडि उसलाई कमजोर बनाइदिएको छ। जेलेन्स्की अहिले प्रतिष्ठा गुमाउने कि मुख्य साझेदार गुमाउने डरलाग्दो दुविधामा फँसेका छन्। यो घटना भूराजनीतिको खेलमा अमेरिकीहरूले आफ्नो मित्र देशलाई नै कसरी सबैभन्दा ठूलो विश्वासघात गर्छन् भन्ने दर्दनाक उदाहरण बन्न पुगेको छ। भू राजनीतिको द्वन्द्वमा नैतिक प्रश्नहरू। ट्रम्पको 28 बुँदे योजना सार्वजनिक भएपछि विश्वव्यापी मिडिया र कूटनीतिक वृत्तमा चर्को बहस सुरु भएको छ। यो केवल युक्रेन र रुसबीचको सम्झौता मात्र नभएर शीत युद्धपछिको विश्व व्यवस्थालाई नै उल्ट्याउने एउटा प्रयासका रूपमा विश्लेषण भइरहेको छ। मिडिया रिपोर्टहरूले यस योजनाका भू राजनीतिक, आर्थिक र नैतिक पक्षमाथि गहन आलोचना गरेका छन्। ट्रम्पको यो योजनाले यता नेटो गठबन्धनको विश्वसनीयतामाथि नै गम्भीर प्रश्न उठाएको छ। नेटोको सिद्धान्त एकमाथिको आक्रमण सबैमाथिको आक्रमणमा आधारित छ। युक्रेनलाई नेटोको सदस्यताबाट स्थायी रूपमा वञ्चित गर्ने र रुसलाई G8मा पुनः प्रवेश गराउने प्रस्तावले युरोपेली सुरक्षा संरचनालाई नै कमजोर बनाएको छ। विश्लेषकहरूका अनुसार यसले युरोपलाई रुसको बढ्दो प्रभाव र सैन्य शक्ति सामु थप असुरक्षित बनाउनेछ। नेटोले रुसलाई USSR भङ्ग भएपछि पूर्वतर्फ विस्तार नहुने बाचा गरे पनि पछि विस्तार गर्दै गयो। तर अहिले ट्रम्पले नेटोको विस्तारलाई रोकेर रुसको मुख्य सुरक्षा चिन्तालाई सम्बोधन गरेर पुटिनलाई ठूलो राजनीतिक जित दिएका छन्। यसबाट नेटो सदस्य राष्ट्रहरूबीच समेत ठूलो विभाजन आउने र अमेरिकी नेतृत्वमाथि युरोपको भरोसा टुट्ने निश्चित छ। यसले विश्वव्यापी सन्तुलनलाई पश्चिमी गठबन्धनको विपक्षमा र रुस चीनको पक्षमा ढल्काउने जोखिम बढाउँछ। यो योजनाले विश्व मिडियामा सबैभन्दा बढी आलोचना बटुलेका बुँदाहरूमा युक्रेनको खनिज सम्पदामा अमेरिकी नियन्त्रण र युद्ध अपराधमा आम माफी दिने विषयहरू छन्। युक्रेनसँग कोबाल्ट र दुर्लभ पृथ्वी धातु जस्ता महत्त्वपूर्ण खनिजहरूको विशाल भण्डार छ। ट्रम्पको योजनाले युक्रेनको 50% खनिज सम्पदा अमेरिकी कम्पनीहरूलाई सुम्पिने प्रावधान राखेर युद्धको नाजायज फाइदा उठाएको र यसलाई खुलेआम लुटको संज्ञा दिएको छ। युक्रेनले आफ्नो देश र जनताको जीवनको क्षति बेहोरेको बेला यसरी राष्ट्रिय सम्पदामा विदेशी नियन्त्रण स्थापित गर्नुलाई नैतिक र न्यायको दृष्टिले गम्भीर अपराध मानिएको छ। त्यस्तै युद्धमा संलग्न सबै पक्षलाई पूर्ण आममाफी दिने प्रावधान पनि मानवता र अन्तर्राष्ट्रिय न्यायको सिद्धान्त विपरीत छ। रुसी सेनामाथि युक्रेनमा युद्ध अपराध गरेको गम्भीर आरोपहरू लागिरहेका छन् र अन्तर्राष्ट्रिय अदालतले समेत पुटिन विरुद्ध गिरफ्तारी वारेन्ट जारी गरेको छ। यो योजनाले सबै युद्ध अपराधका दाबीहरूलाई बेवास्ता गरेर दोषीहरूलाई उन्मुक्ति दिने प्रस्ताव राखेको छ, जसले अन्तर्राष्ट्रिय कानूनको उपहास गरेको छ र पीडितहरूलाई न्यायबाट वञ्चित गरेको छ। यो नैतिक आधारमा मिडिया र मानव अधिकारवादी समूहहरूद्वारा व्यापक रूपमा आलोचना गरिएको विषय हो। वास्तवमा भन्नुपर्दा जेलेन्स्कीको लागि यो सम्झौतामा हस्ताक्षर गर्नु भनेको देशको राजनीतिक स्थिरतालाई नै खतरामा पार्नु हो। यदि जेलेन्स्कीले यो एकपक्षीय सम्झौता मान्न तयार भए भने देशभित्र उनको विरुद्धमा विद्रोह वा सत्ता पलट समेत हुन सक्छ, किनकि युक्रेनी जनताले रुससँग लड्नका लागि ठूलो बलिदान दिएका छन् र उनीहरूले देशको भूभागलाई रुसमा सुम्पेको, सेनाको आकार घटाएको र नेटो सदस्यता त्यागेको कुरालाई कुनै पनि हालतमा स्वीकार गर्ने छैनन्। जेलेन्स्कीले अमेरिकी दबावको कारण बाध्य भएर हस्ताक्षर गरे पनि देशभक्त युक्रेनी सेना र जनताले यसलाई राष्ट्रिय अपमानको रूपमा लिनेछन्। ट्रम्पको योजनामा 100 दिनभित्र युक्रेनमा चुनाव गराउने प्रावधानले पनि जेलेन्स्कीको राजनीतिक भविष्यलाई अनिश्चित बनाएको छ। यस्तो अवस्थामा जेलेन्स्की बाह्य सहयोगीको दबाव स्वीकार गर्ने कि आन्तरिक विद्रोहको सामना गर्ने भन्ने धर्म सङ्कटमा छन्। मिडिया रिपोर्टहरूले जेलेन्स्कीको नेतृत्वमा रहेको भ्रष्टाचार र आन्तरिक कलहलाई समेत अमेरिकी दबावको कारणको रूपमा व्याख्या गरेका छन्, जसले उनको हात कमजोर बनाएको छ। ट्रम्पको 28 बुँदे योजना केवल शान्तिको दस्तावेज मात्र होइन, यो त युक्रेनलाई घुँडा टेकाउने, रुसलाई निर्णायक विभाजन दिलाउने र अमेरिकालाई आर्थिक रूपमा लाभान्वित बनाउने त्रिकोणी सत्ता व्यवस्थापनको ब्लुप्रिन्ट हो। सतहमा शान्ति जस्तो देखिने यो प्रस्ताव वास्तवमा भूराजनीतिक शक्ति सन्तुलनलाई एकदमै एकतर्फी रूपमा तोड्न डिजाइन गरिएको निकै खतरनाक योजना हो। यो योजनाले युक्रेनको भूभाग टुक्र्याएर रुसलाई सुम्पिन्छ, युक्रेनलाई स्थायी रूपमा नेटोको बाहिर थुन्छ, देशको खनिज सम्पदा विदेशीको हातमा पुर्याउँछ र युद्ध अपराधीहरूलाई पूर्ण रूपमा उन्मुक्ति दिनेछ। जेलेन्स्कीलाई कूटनीतिक रूपमा अलग्याइदिएर अमेरिकाले दिएको असहयोगको संकेतले युक्रेनलाई युद्धको मैदानमा मात्रै होइन, वार्ताको टेबलमै पनि एक्लो र असहाय बनाइदिएको छ। यदि यस्तो सम्झौतामा हस्ताक्षर भयो भने यो केवल एउटा युद्धको समाप्ति होइन, युक्रेन राष्ट्रको दीर्घकालीन रणनैतिक पराजय, युरोपको सामूहिक सुरक्षा संरचनाको ध्वस्त र विश्व राजनीतिमा अमेरिकाको नैतिक नेतृत्वको पतनको घोषणा हुनेछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।